एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 2028 सालदेखि मेची राजमार्ग निर्माणको कुरा उठ्दै आएको तर काम भने कछुवाको गतिमा रहेको छ। एक महिनामा झन्डै 1 किलोमिटरका दरले काम हुनुपर्नेमा अहिलेसम्म सडक बनाउने तर्खर मात्रै देखिएको छ। जुन आशाले स्थानीयहरूले दल र उनका नेतालाई मत दिन्छन्, तर सत्तामा पुगेपछि उनीहरूको चाहनामा तुसारापात हुने गरेको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, पूर्वी नेपालको झापा, इलाम, पाँचथर र ताप्लेजुङ जिल्लालाई जोड्ने रणनीतिक महत्त्वको मेची राजमार्ग निर्माणमा ढिलाइ भएपछि यस क्षेत्रका सर्वसाधारणमा निराशा छाएको छ। 2028 सालदेखि मेची राजमार्ग निर्माणको कुरा उठ्दै आए पनि अहिलेसम्म काम भने हुन सकेको छैन। विकास र समृद्धिका कुरा गरेर नथाक्ने राजनीतिक पार्टीका प्रतिनिधिले यही विषयलाई उठाउँदै जनताको मत लिएर सांसद, सभासद र मन्त्री समेत बनिसकेका छन्, तर अझै पनि राजमार्ग बनिसक्यो भन्ने अवस्था छैन। 43 वर्षअघि मेची लोकमार्ग जोड्ने भन्दै ताप्लेजुङदेखि झापाको केचनासम्मका सडक बनाउने पहल सुरु गरियो। पहिलो पटक 2031 सालमा झापाका तत्कालीन अञ्चलाधीश छिरिङ तेन्जिङ लामाले चारआली–केचना सडक निर्माणको शिलान्यास गरेका थिए। अञ्चलाधीश लामाले सडकको शिलान्यास त गरे, तर उनले गरेको शिलान्यासले गति लिएन। निर्माण कार्य अधुरै बन्यो। अञ्चलाधीश लामाले सडक बनाउन चासो देखाएपछि भद्रपुरका तत्कालीन केही प्रभावशाली नेताहरूमध्ये केहीले भद्रपुरबाट त केहीले महेशपुरबाट सडक बनाउनु पर्ने अडान राखेका थिए। नेताहरूको अडान र राजनीतिक खिचातानीका कारण चारआली–केचना सडक निर्माण कार्य अधुरै रहेको भद्रपुरका अग्रज पत्रकार नकुल काजी बताउँछन्।
2031 सालमा चाहिँ अत्यन्त विकासशील अञ्चलाधिकारी तेन्जिङ लामा त उहाँले मेची पुल नबन्ने भएपछि दक्षिण क्षेत्रका जनता अत्यन्त सङ्कटमा थिए र झापा जिल्लामा सबभन्दा अविकसित क्षेत्र पनि दक्षिण क्षेत्र नै थियो र त्यसको विकासको निमित्त मेची पुलको विकल्पको रूपमा चाहिँ चारआली–केचना बाटो बन्नुपर्छ भन्ने एउटा कन्सेप्ट, त्यो किसिमको एउटा धारणा लिएर उहाँले यो बाटो निर्माण गर्ने अभियान सुरु गर्नुभयो। ओम सरावगी त्यो बेला झापा भद्रपुरका प्रधान पञ्च हुनुहुन्थ्यो, नगरपालिकाको, नगर पञ्चायतको, उहाँहरू नै लाग्नुभयो यो कुरोमा र पञ्चायतका धेरै व्यक्तिहरू जो धेरै प्रभावशाली थिए, जिल्लामै धेरै राजनैतिक सामन्तको रूपमा उहाँहरूलाई मानिन्थ्यो, त उहाँहरूले के गर्नुभयो भनेदेखि भद्रपुरलाई चिरेर यो बाटो नजाओस्, यो बाटो अलग्गै भद्रपुरभन्दा बाहिरबाट यो बाटो जाओस् भन्ने एउटा धारणा अञ्चलाधीशलाई त्यस अनुसारले उनलाई प्रेसर गरियो। अब त्यो योजनालाई के गर्नुभयो भने यहाँ भद्रपुरका त्यति बेलाका प्रतिष्ठित उद्योगपति मोहनलाल अग्रवालले त्यो कुरो मान्नु भएन, यसलाई भद्रपुरबाटै लैजानुपर्छ भन्ने उहाँले एक किसिमको उहाँले चाहिँ त्यो दबाब चाहिँ उहाँले सृजना गर्नुभयो भद्रपुरमा।
देशमा बहुदल आएपछि स्थानीय जनताले सडकको मागलाई जोडतोडका साथ उठाउन थालेपछि नेपाल सरकारले सडक बनाउन फेरि चासो देखायो। देशमा लोकतन्त्र र गणतन्त्र आएपछि नेपाल र भारत सरकारबीच यो सडक निर्माण गर्नका लागि सम्झौता भयो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा भारतले आफ्नै लगानीमा चारआली–केचना सडक निर्माण गर्न भारतमै सन् 2011 डिसेम्बरमा टेन्डर खोल्यो र टेन्डर स्वीकृत भयो। 30 महिनामा निर्माण कार्य सम्पन्न गर्न भनी भारतीय कम्पनी राइट्स अफ लिमिटेडले ठेक्का लियो। ठेक्का लिएको भारतीय कम्पनीका इन्जिनियर सहितको टोली झापा आयो। यसपछि स्थानीय नागरिकमा सडक बन्नेमा धेरै आशा पलायो। कम्पनीले दोस्रो पटक 2068मा झापा चोकमा सडकको शिलान्यास गरेर कामको थालनी गर्यो।
केचनाबाट काम सुरु गरेको भारतीय कम्पनीका प्रतिनिधिहरू निर्माणका काममा बाधा अवरोध भएको भन्दै एक वर्षपछि काम अधुरै छाडेर भारत फर्किए। भारत फर्किएपछि कम्पनीले नेपालमा सडक निर्माण नगर्ने भनी भारत सरकारसँग गरेको सम्झौता नै तोडिदियो। सडक बनाउने काम फेरि अल्पत्र परेपछि स्थानीय नागरिक आक्रोशित बने। झापाको 1 र 3 नम्बर निर्वाचन क्षेत्रमा पर्ने सडकलाई दलका नेताले भोट माग्ने माध्यम नै बनाए।
केचना सडक भन्ने चाहिँ मतदातालाई आकर्षण गर्ने राजनीतिक पार्टीहरूको नाराको बीचमा नाराको एउटा माध्यम मात्र रह्यो। अहिले मैले एउटा पुरानो एउटा पर्यवेक्षक पुरानो सञ्चारकर्मीको हैसियतले मैले भन्नुपर्दा झापामा 7वटा निर्वाचन क्षेत्र छन्। त्यो 7वटा निर्वाचन क्षेत्रमा सांसदको रूपमा त्यहाँबाट निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूमध्ये दुईजना केपी ओली, उहाँको उचाइ निकै माथि छ, तर त्योभन्दा दोस्रो उचाइमा हुनुहुन्छ कृष्णप्रसाद सिटौला। एउटा क्षेत्रको कुरै नगरेर बाँकी 7वटा क्षेत्रमध्ये अरू 6वटाले गरेको विकासको तुलनामा सबभन्दा कमजोर विकास भएको क्षेत्र यो 3 नम्बर क्षेत्र हो। र त्यसमा देखाउने के चाहिँ कुरामा विकास भएन भनेर देखाउने हो भने चारआली केचना सडक हो।
फेरि पनि सडक नबन्ने भएपछि स्थानीय नागरिकले यस क्षेत्रका राजनीतिक दलका स्थानीय नेतादेखि केन्द्रीय नेतासम्मलाई घचघच्याउन थाले। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा भारतको भरमा नपरेर नेपाल सरकारले आफ्नै लगानीमा सडक निर्माण गर्ने भनी प्रक्रिया सुरु गर्यो। कागजी प्रक्रिया त सुरु भयो, तर नेपालमा सरकार परिवर्तन भयो। फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समयमा सडकको ठेक्का लागियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले ठेक्का लागेको सडकको भद्रपुरमा आएर 2073 असोज 17 गते शिलान्यास गर्न भ्याए। उनले गरेको शिलान्यास तेस्रो पटक थियो। शिलान्यास कार्यक्रममा तत्कालीन सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता तथा यस क्षेत्रका सांसद कृष्ण प्रसाद सिटौला, सांसद जितु गौतम लगायत नेताहरू सहभागी थिए। शिलान्यास कार्यक्रममा बोल्दै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 30 महिनाभित्र सडक बन्ने दावी गरेका थिए।
30 महिनाभित्र बन्छ, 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 तपाईहरु बिल्कुल चिन्ता नगर्नु। कसै साथीले सोध्नुभयो कसरी बन्छ भन्यो भने सडक बनाउनका लागि के के चाहिन्छ? नम्बर 1 मा पैसा चाहिन्छ। नेपाल सरकारले यसका लागि पैसा अलग छुट्याइसकेको छ, कहीँबाट नयाँ खोज्नु पर्ने छैन, पैसाको व्यवस्था हुन्छ। यो बाटो निर्माणमा यदि काहीँनिर कमी कमजोरी भयो भने तपाईहरू पनि खबरदारी गर्नुहोला, के नभयो भने मलाई समयमा जानकारी गराइदिनु होला। यदि यो बाटोमा ढिलाइ भयो, समयमा काम हुन सकेन र सम्पन्न भएन भने नेपाल कानुनले व्यवस्था गरे अनुसारको कडाभन्दा कडा कारवाही गरिन्छ, यो बाटो बनाउने काम सम्पन्न गरिन्छ।
मन्त्री लेखकले स्थानीय जनतामा 30 महिनामा सडक बन्ने विश्वास दिलाए पनि ठेकेदार कम्पनीले त्यसको धज्जी उडाइदिएको छ। एक वर्ष बित्न लाग्दा समेत निर्माण कार्यले गति लिएको छैन। एक वर्षमा 30% काम सक्नुपर्नेमा हालसम्म जम्मा 10% काम पनि सम्पन्न हुन सकेको छैन। ABC reporter Partha Mandal, Jhapa. Mechi राजमार्ग जोड्ने झापाको चारआली–केचना सडक खण्ड निर्माण कामको सुस्त गतिका कारण फेरि अल्पत्रमा पर्ने खतरा बढेको छ। झापाका उत्तर दक्षिणी स्थानीय बासिन्दा 4 दशकदेखिको लामो सङ्घर्ष र आन्दोलन पश्चात नेपाल सरकारले निर्माण गर्न लागेको यो सडक ठेकेदार कम्पनीकै ढिला सुस्तीको शिकार बन्दै गएको छ। ठेकेदार कम्पनीले एक वर्षमा 30% काम सक्नुपर्ने भए पनि हालसम्म जम्मा 10% काम पनि सकेको छैन। देखाउनेछौँ एकैछिनको ब्रेकपछि।